हजुर, विश्वभरि छरेर रहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह भन्न चाहन्छु। अहिले म क्यालिफोर्नियाको पासादिना भन्ने ठाउँबाट लस एन्जलसतिर जाँदैछु अनि यहाँको ट्राफिक साँच्चै नै क्रेजी रहेछ। यति धेरै गाडी रहेछ यो ठाउँमा, भिडभाड, बाटो कचाककुचुक परेको। तर जे होस्, मेरो ट्रेनिङ राम्ररी सिद्धियो। अनि त्यसपछि अहिले भने म तपाईँसँग एउटा कथा सुनाउँछु। बाइबलमा येशूले भन्नुभएको छ, तिमीहरू मेरो लागि गवाही बन्नु भनेर। अनि यो हप्तामा म तपाईँलाई येशूको लागि गवाही बन्ने एउटा तरिका सिकाउँछु। त्यो तरिका सिकाउनुभन्दा अगाडि म काठमाडौँ आउँदाको कथा भन्छु है। म 1995, 96मा चाहिँ काठमाडौँ आएको हुँ। अनि म क्रिस्चियन भएको सालै आएको हुँ। अनि त्यतिखेर विचारमा आउँथ्यो, ओहो क्रिस्चियनहरू त कति राम्रो हुन्थ्यो होला है। अनि गाउँमा क्रिस्चियन भएको, त्यहाँ सहरमा गएपछि क्रिस्चियनहरूसँग बसेर सङ्गति गर्ने, अनि त्यसपछि भेटघाट गर्ने, कस्तो जोस सँगालेर आएको है। अनि काठमाडौँमा चाहिँ नि सबभन्दा ठुलो चर्च कुन हो त भनेर सोद्धाखेरि चाहिँ ज्ञानेश्वर चर्च हो भन्यो। अनि एकदमै जोस जागर सँगालेर ज्ञानेश्वर चर्च गइयो। तर समस्या के भइदियो भने गाउँबाट आएको मान्छे काठमाडौँमा त्यहाँका केटाहरूसँग मिल्न पनि सकिएन, केटीसँग त झन् कुरो गर्ने आँटै आएन। अनि मेरो चाहिँ 3 वर्षसम्म कोही पनि साथी भएन। अनि जुन आशा लिएर आएको थियो त्यो एकदमै एक्लो महसुस गरियो। त्यहाँ मैले टोयलेट सफा गर्ने काम गरेँ, जुत्ता मिलाउने काम गरेँ, जुत्ता चप्पल रुङ्ने काम गरेँ। तर मैले कहिले पनि अलिकति के छ, कस्तो छ, दुःख सुख कस्तो छ भनेर सोध्ने मान्छे पाइनँ। किन भन्दाखेरि म गाउँको पाखे थिएँ, मलाई राम्ररी लुगा लाउन आउँदैन थियो, राम्ररी जुत्ता लगाउन आउँदैन थियो। अनि त्यसरी नै आज तपाईँले चाहिँ के गर्नुहोस् भने, तपाईँको चर्चमा, तपाईँ कुनै पार्टीमा जानुभयो भने जसको चाहिँ धेरै साथी छैन, जो चाहिँ अलिकति फरक खालको छ, जो एक्लो छ, त्यस्तो मानिसहरूको चाहिँ तपाईँ साथी बन्नुहोस्। ख्रीष्टको गवाही हुने तरिका चाहिँ जो मान्छे एक्लो छ, जो मान्छे चोटमा छ, जो मान्छे पिरमा छ, ती मान्छेहरूको साथी बन्नुहोस् र ती मानिसहरूलाई तपाईँले ख्रीष्टको गवाही बनेर सेवा गर्नुहोस्। त्यतिखेर गरेको सेवा कहिले पनि बिर्सिँदैन। त्यतिखेर कुनै मान्छेले मलाई प्रेम देखाएको भए, वास्ता देखाएको भए, त्यो जिन्दगीभरि त्यो साथीलाई मैले बिर्सिने थिएन है। त्यसरी नै आज तपाईँको वरिपरि त्यसरी नै म जस्तै गाउँबाट आएको, कसैसँग मिल्न नसक्ने पाखेहरू होला, पाखिनीहरू होला, तिनीहरूको साथी बन्नलाई म क्रिस्चियन दाजु के अरे जवान जवानीहरूलाई, अनि विशेष गरेर तपाईँ ठुलाहरू पनि कुनै पार्टीमा जानुभयो, थुप्रैको थुप्रै कुरा गर्ने साथी छ, तर कसै कसैको छैन भने तपाईँ त्यसको साथी बन्नुहोस्। त्यसलाई तपाईँले अतिथि सत्कार गर्नुहोस्, त्यसलाई तपाईँले ख्रीष्टको प्रेम देखाउन सक्नुहुन्छ। ल है त, अहिलेलाई भने बिदा चाहन्छु। जय मसीह।